हिन्दूहरूको महान चाड महाशिवरात्रिको उपलक्ष्यमा आज हामी पशुपति क्षेत्रमा, गौशाला स्थित पशुपति क्षेत्रमा हामी आएका छौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ भक्तजनहरूको ठुलो भिड रहेको छ। अहिले हामी चाहिँ गौशाला स्थित चाहिँ यो पशुपति क्षेत्रमा छौँ र हिन्दूहरूको महान पर्वको रूपमा यो आज शिवरात्रि, महाशिवरात्रि रहेको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति भिडभाड रहेको छ। यो ठाउँमा चाहिँ एकदमै भिडभाड रहेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र त्यस्तै गरिकन तपाईँले यहाँ चाहिँ आज शिवरात्रिको उपलक्ष्यमा यति भिडभाड तपाईँले देख्न सक्नुहुन्छ। हामी पशुपति क्षेत्रमा छौँ। हामी मन्दिरभित्र छिर्न त पाएको छैनौँ, यो वरिपरिबाट नै यहाँ भिडियो रेकर्ड गर्दैछु। एकदमै भिडभाड रहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै भक्तजनहरूको भिड रहेको छ, एकदम रमझम पनि रहेको छ। हामी यहाँ नेपाली टेक्निकल गुरुजी र म यहाँ, हामी दुईजना चाहिँ यहाँ सडकमा हिँड्दैछौँ। एकदमै भिड रहेको छ साथीहरू। यहाँ भक्तजनहरूको खचाखच भिड रहेको छ यो पशुपति क्षेत्रमा। गेट तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, एकदम नै धेरै नै धेरै भिड रहेको छ। हामीले भित्र छिर्न त सकेनौँ, भित्र छिर्नको लागि लाइन लाग्नु पर्दो रहेछ। बेलुकाको बेला हुन लागेको छ, अब चाहिँ अलिकति भिडभाड कम भइरहेको छ। अलि दिउँसोतिर बढी नै भिडभाड रहेको थियो र अहिले चाहिँ एकदमै भिडभाड अब घट्दै गएको छ, कम हुँदै गएको छ साथीहरू। र त्यस्तै नै अब चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति भिड कम भइरहेको छ। यहाँ सुरक्षाकर्मीहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उहाँहरू सुरक्षा दिँदै हुनुहुन्छ र त्यस्तै नै हरेक ठाउँमा उहाँहरू सुरक्षा दिँदै हुनुहुन्छ। अलिक भिडभाड कम भएको छ। दिउँसोको बेलामा चाहिँ तपाईँले एकदमै भिड देख्न सक्नुहुन्थ्यो। अहिले चाहिँ बेलुका भइरहेको छ, बेलुकाको समय रहेको छ र एकदमै भिडभाड कम भइरहेको तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू। र अझ पनि सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा चाहिँ सुरक्षा प्रदान गर्दै हुनुहुन्छ। हाम्रो नेपाली टेक्निकल गुरुजी पनि यहाँ हुनुहुन्छ। एकदमै खुसी लागेको छ। हामी चाहिँ एकदमै आज एकदमै यहाँ घुमिरहेका छौँ र आजको समय हामीले यहाँ स्पेन्ड गरिरहेका छौँ र एकदमै रमाइलो भइरहेको छ साथीहरू। पुलिस लेखेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो नै यहाँ गाडी देख्न सक्नुहुन्छ, भनौँ न यसलाई एकदम सुरक्षाको लागि तयार रहेको छ। बेलुकाको बेला हुन लागेको छ, साँझ पर्न लागेको छ र भिडभाड अलिकति कम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ ब्यालुनहरू, कस्तो रङ्गीबिरङ्गी ब्यालुनहरू यहाँ चाहिँ बिक्री हुँदैछ, बेच्दैछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँबाट। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका मोबाइल कभरहरूको यहाँ सेल भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एकदमै राम्रो राम्रो MP3 स्पिकरहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै नै अरू पनि पसलहरू रहेको छ, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। यस्तै क्रममा साथीहरू यहाँ चाहिँ नयाँ प्रकारको बाइक चाहिँ हामीले यहाँ देख्यौँ र यो बाइकको हामीले चाहिँ भिजुअलाइज गरेका छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै नयाँ प्रकारको रहेको छ, एकदम एट्र्याक्टिभ रहेको छ र सडकमा जाँदै गर्दाखेरि यहाँ अचम्म प्रकारको बाइक हामीले देख्यौँ, नयाँ प्रकारको बाइक र एकदमै एट्र्याक्टिभ रहेको छ, सुन्दर रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, चिया तथा पानीको एकदम निःशुल्क वितरण भइरहेको छ। यहाँ आयोजक रहेको छ, देख्न सक्नुहुन्छ मैनाली समाज नेपाल देख्न सक्नुहुन्छ। महाशिवरात्रि पर्वको पावन अवसरमा यो पानी र चियाको निःशुल्क वितरण भइरहेको छ। यहाँ चाहिँ महाशिवरात्रिमा आउनुभएका भक्तजनहरूले यहाँ चाहिँ निःशुल्क चिया यहाँ पिइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले